यो देशमा जुन व्यक्ति 20 वर्षदेखि बसोबास गरेको छ त्यो स्वतः यो देशको नागरिक हो। पहिला नागरिकता 5 किसिमका हुन्थ्यो, अहिले 3 किसिमको छ। 5 भन्दाखेरि अब तपाईँले पनि अनुमान होला, अङ्कित दिन्थ्यो, जन्मसिद्ध दियो, जन्माधार दियो र वैवाहिक अङ्कित दियो, मानार्थ पनि थियो। अहिले संविधानमा जम्मा 3टा नागरिकता मात्रै उल्लेख छ, अङ्कित, वंशज र मानार्थ, 3टा मात्रै अङ्कित छ संविधानमा। सबभन्दा सुस्ताको लागि आज म यहाँ नागरिकताको सम्बन्धमा बोल्दाखेरि हाम्रो प्रमुख जिल्ला अधिकारीजीले के अनुरोध गर्न चाहन्छु भने नागरिकताको सम्बन्धमा त्यो पनि सुस्ताको लागि, जुन सुस्ताका वासी आफ्नो छातीमा गोली थाप्नको लागि तयार छन्, यिनको एउटा टिप्पणी उठाएर गृह मन्त्रालयमा पठाइदिनुहुन्छ भने अनुरोध गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारीज्यूसँग। र नागरिकताको सम्बन्धमा सुस्ताको लागि एउटा छुट्टै विधान बनाएर क्याबिनेटबाट पास गर्यो भने यहाँका सुस्ताका साथीहरू सजिलै तरिकाले नागरिकता पाउँछन्। अङ्कित नागरिकताको कस्तो समस्या छ भने यदि म अङ्कितको नागरिकताको सिफारिस प्रमुख जिल्ला अधिकारीज्यूलाई गऱ्यो भने उहाँले गृह मन्त्रालय फरवर्ड गर्नुहुन्छ, गृह मन्त्रालयले फेरि भारतीय दूतावास गर्छ, भारतीय दूतावास फेरि दिल्ली गर्छ, दिल्लीले फेरि तपाईँको लखनऊ गर्छ, फेरि बुझिसकेपछि फेरि त्यही बाटोबाट फर्केर काठमाडौँ आएर नवलपरासी आउँछ। त्यो बुझ्दाखेरि तपाईँको जमाना जान्छ, मान्छे नागरिकता लिने मान्छे बितिसकेको छ। मैले तत्कालीन गृहमन्त्री रमेश लेखकजीलाई के भनेको थियो भने अङ्कितको नागरिकता प्रमुख जिल्ला अधिकारीले नै अधिकार दियो, उहाँलाई नागरिकता दिँदाखेरि उहाँ मान्छे नागरिकतालाई आफ्नो निवेदन दिन्छ, उहाँ बुझ्नुहुन्छ, उहाँको विश्वास लाग्यो भने नागरिकता तुरन्तै दिनुहुन्छ। त्यो प्रक्रिया गरेर राम्रो हुन्छ। र जग्गाको सम्बन्धमा म र हाम्रा प्रवक्ता रमेन्द्र बनिया र यो भूमि व्यवस्थापनका जिल्लाध्यक्ष लालबहादुर गुरुङ, भूमि व्यवस्थापन मन्त्री बाबु राम अधिकारीजीलाई भेट्दाखेरि सुस्ताको विषयमा जग्गाको विषयमा कुरा गरियो। सुस्तावासीले जोत भोगिआएको आधारमा उहाँलाई जग्गाको प्रमाण पूजा दिउँ। उहाँले के आदेश गर्नुभयो त्यहीँ हाम्रो अध्यक्षजी पनि थिए। ल अध्यक्षज्यू, सुस्ता गाउँपालिकाको वडामा जाने र वडा अध्यक्षसँग भनेर सूचना निकाल्ने र सूचना निकालेपछि सुस्तावासीले जग्गाको आफ्नो फारम भर्ने, त्यहाँसम्म कुरा भएको छ। र सुस्ता हाम्रो अध्यक्षजीले भन्नुभयो कि नेताहरू सुस्ताको लागि केही चासो राखेनन्। हो, कस्तो समस्या छ भने सुस्ता लेपुलेकको लागि चासो लिन बित्तिकै प्रधानमन्त्रीको कुर्सी नै खस्किन्छ। एमालेको तिहाई बहुमतको सरकार थियो र लेपुलेको चुच्चो नक्सा बनाउँदाखेरि तिहाई बहुमतको सरकारै हो,
26 748, 26 26 748,
सबै सुशील कोइराला होइनन्। लेपुलेकको बाटो बनाउँदाखेरि सुशील कोइरालाले नरेन्द्र मोदीजीलाई भनेका थिए, यो लेपुलेक भनेको भूमि हाम्रो हो, यसबाट बाटो बनाउन सक्नुहुन्न।
26 748, 26 748 पठाइहाल।
तपाईँको गिरिजा बाबुले नारायणी दरबार त्यो झन्डा उत्तोलन गर्ने बेलामा भन्नुभएको थियो, यो झन्डा झुक्नुवाला छैन र गिरिजा पनि कसैको अगाडि झुक्नुवाला छैन। संस्थाको लागि एक से यही मञ्चमा हाम्रा महानुभाव हुनुहुन्छ जसले आफ्नो समय, सबै समय, आर्थिक, मानसिक, शारीरिक, पारिवारिक खर्च गरेर पनि उहाँहरू चाहिँ सुस्ताको लागि ठाउँमा बोल्नुहुन्छ, ठाउँमा टेबल ठोक्नुहुन्छ र सुस्ता पनि आइदिनुहुन्छ, कार्यक्रम पनि गरिदिनुहुन्छ भने उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु जुन साथीहरूले आज यो कार्यक्रम राखे। साथै यो सुस्ता झुलुङ्गेको विषयमा मान्य लुम्बिनी प्रदेशका मान्य मुख्यमन्त्रीज्यूसँग क्याबिनेटमा नै मैले भनेको थिएँ बैठकमा कि मान्य मुख्यमन्त्रीजी, सुस्ता झुलुङ्गे पुलको व्यवस्थापन यदि लुम्बिनी प्रदेश सरकार देखेन भने यो पुल 10 वर्ष पनि टिक्दैन। त्यसै यसको व्यवस्थापन गाउँपालिका हेर्दै हेर्दैन, आँटै छैन। त्यसैले यसको लागि हामी आफै लुम्बिनी प्रदेश सरकार नै हेरोस् र व्यवस्थित व्यवस्थापन गरोस्। र यो सुस्ताको लागि 2020 सालमा सुस्ता जङ्गल थियो। यो जङ्गल सिसैकै जङ्गल थियो। भारतका तस्कर, काठ तस्करहरू काठ काटेर लैजान्थे। त्यसको सुरक्षाको लागि यहीँ सुस्ता वडा नम्बर 4 नर्सहीका रेन्जर राणा लगायत 5 जना सुरक्षा कर्मी साथीहरू सुस्ता आए, तर फर्केर घर जान सकेनन्। यहीँ त्यो तस्करहरू मारे। र यहाँ पटक पटक सुस्ताको लागि यहाँ नागरिकता भए नभए पनि यहाँका वासीले आफ्नो मुटुमा गोलु थाप्न लागि जहिले पनि तयार हुन्छन्। त्यसले मेरो पनि आज हाम्रो बिचमा प्रमुख अतिथि हाम्रो अभिभावक प्रदेश प्रमुखजी हुनुहुन्छ, उहाँसँग म अनुरोध गर्न चाहन्छु कि यो नागरिकता र जग्गाको समस्या समाधान होस्। विकास प्रक्रिया अगाडि बढ्दैछ र बाहिरबाट भनौँ न नवलपरासी लगायत लुम्बिनी प्रदेशदेखि सङ्घीयबाट आएका सम्पूर्ण अतिथि महानुभावलाई म र साथै विकास त भयो। 2070 सालदेखि मैले यो तटबन्धको काम सुरु गरेँ र लगभग 1.5 किलोमिटर अझ पनि तटबन्ध बनाउनु बाँकी छ। त्यो बनाउँदाखेरि भारतले अवरोध खडा गर्छ। त्यसको लागि हामी नै पहल गरौँ र यसको तटबन्धको लागि पनि प्रमुखजीसँग म अनुरोध गर्न चाहन्छु। हुन त मेरो पनि जिम्मेवारी यसको पहलको लागि, त्यो पनि म पहल गरिराखेको छु।